यो साडी पनि टसटीले मेरो मिटिने मालाई किन्न लाएर लगाएको होइन? यो साडी खोल्ने।
छोरी, यो साडी चाहिँ नखोल्नु, नखोल्नु।
किन नखोल्ने? यो मेरो मिटिने माको
केटी को होस् त मेरो घरमा आएर यत्रो भाँडभैलो गर्ने, तेरो यत्रो हिक्मत?
तँलाई असटिने बुढी म हो। मैले रराएको मचाए पनि जे मचाए पनि तँलाई छु मतलब। यहाँ अझ यो असटिनले मचाएको छ रराएको त। अर्काको भएको घर गहना धेवा चोरेर हिँड्ने, अनि अहिले यहाँ घरमा आएर धेवा माग्दाखेरि रराएको मचाएको हुने। तँलाई असटिने तँलाई छ मतलब अझै भए पनि।
अझ छु मतलब मेरो छोरीलाई हात हाल्ने, जे पाए त्यही बोल्ने, मलाई मतलब नभए कसलाई हुन्छ? जान्ने बग्गी।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि सदाको जस्तै भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आज पनि साथीहरू पक्कै पनि तपाईँहरूले सुकुमायाको बारेमा केही कुरा गर्नका लागि म आइसकेको छु साथीहरू। सुकुमाया पात्र यस्तो व्यक्ति हुन् कि साथीहरू, जहाँ जसलाई पनि अन्याय पर्छ नि त्यसका लागि न्याय दिलाउनका लागि साथीहरू सुकुमायाले अहिलेसम्म अभिनय गर्दै आएका छन्। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू अहिलेको भागमा? साथीहरू पक्कै पनि सुकुमायाले भीमको टाउकोमा हानेका छन्। पक्कै पनि साथीहरू अब भने भीम र उसको आमालाई भने एकदमै राम्रोसँग सबक सिकाउने छन्। र पहिलेदेखि नै साथीहरू विगतका केही एपिसोड भाग सुरुदेखि नै साथीहरू सबैले सबक सिकाउँदै न्याय दिलाउँदै आएका छन्। साथीहरू सुकुमायाको यो रोल तपाईँहरूलाई के कस्तो लाग्यो त? पक्कै पनि साथीहरू प्रतिक्रिया दिन नभुल्नु होला है त। भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। यहाँ पनि मुकुलीलाई भने साथीहरू यता सुकुमायाले सबक सिकाइरहेको देख्न हामीले सकिन्छ है त।
अछ्या तिमी यसको मा ओ यस्तो चोरी छोरीको मालाई त के भन्ने, यस्तो त अनुहार पनि हेर्दैन ल यो सुकुमायाले। तिमी यो खोल, यो खोल।
खोल्न त खोल्छु बाबु, त्यो भिडियो चाहिँ नखिच न है, नखिच न,
पहिला सबै खोलिसक्ने अनि मात्रै भिडियो बन्द गर्छु।
यो पनि खोल्ने, किन नखिच्ने?
नखिच भने।
खिच्नु खिच्नु,
साथीहरू यहाँ भने मुकुलीले भने साथीहरू के गरेछन् त साथीहरू? पक्कै पनि हामीले देख्न सकिन्छ साथीहरू, कसैको गरगहना आफूले चोरेका रहेछन्। वास्तवमा भन्नुपर्दा साथीहरू मुकुली पनि धेरै पछिदेखि नै साथीहरू हामीले देख्न पाइएको छैन। साथीहरू आखिरमा किन मुकुली हामीले देख्न पाइएन त? मुकुली हुँदा पनि साथीहरू भुन्टी टेली सिरियल भने एकदमै रमाइलो देख्न पाइन्थ्यो। तर अहिले भने साथीहरू मुकुली नहुँदाखेरि पनि साथीहरू राम्रो त राम्रै छ, तर मुकुली फेरि पनि आए कस्तो हुन्थ्यो त साथीहरू तपाईँहरूलाई?
खिच्नु, सबै खोल्ने, यो पनि खोल्ने, यो पनि खोल्ने। असुटिनी के त अब चुप लागेर बस असुटिनी आमा।
के गरेको? अरे भगवान, के गरेको यो? किन खिचेको यो? आए यो के हो? को हो यो? के गर्न आएको यहाँ? लौन नि बर्बाद गरी मेरो घरमा आएर। आइ छोरी, के यस्तो यो तमासा? हेर,
तमासा होइन यो, यस्तै हो। ल ल ल, अब यो साडी खोल्ने।
साडी त नखोल्ने छोरी, नखोल्ने।
ओ my God साथीहरू, आखिरमा मुकुलीले भने सारा गहनाहरू कसको चाहिँ आफ्नो बनाउन खोजेको रहेछन् त? पक्कै पनि यो कुरो भने चाँडै नै सुकुमायाले थाहा पाएर पनि साथीहरू त्यो गहना वापस यानि कि फिर्ता लिएका छन्। आखिरमा तपाईँहरूलाई यो भाग सबै पुरा हेर्नुभएको छ भने साथीहरू एउटा प्रश्न छ तपाईँहरूलाई, मुकुलीले कसको गहना सारा गहना सम्पूर्ण गहना चोरेको हुन् त? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला साथीहरू। र आज आउने भागमा को को प्रतीक्षा गर्नुहुन्छ त साथीहरू? आज आउने एपिसोड भने साथीहरू भुन्टीको एकदमै इन्ट्रेस्टिङ रहेको छ साथीहरू। सुकुमायाले उता भीम र बालकुमारीलाई पनि यस्तो राम्रो सबक सिकाउनेछन् साथीहरू। हेर्नका लागि साथीहरू वेट गर्नुहोला र अहिले एकैछिन यहाँ मनोरञ्जन गरौँ होला है त।
मलाई जोन थाहा हुन्छ असुटिनी, मेरो मिटिने मालाई जबरजस्ती साडी किन्न लगाएर टसले चोरेर लगाएर ल्याएको छ यो। यो चुर्को खोल त। यो
लाज हुँदैन, अझ इज्जतको सवाल हुँदैन मेरो छोरीको। हेर गाउँमा के भन्छ मान्छेहरूले।
चुप लाग असटिनी, इज्जतको सवाल हुने मान्छेले छोरीलाई यस्तो चोरी बनाउँछ।
साथीहरू यहाँ यति मध्येमा साथीहरू पक्कै पनि साथीहरू तपाईँहरूले त याद होला, पहिलादेखि नै भुन्टी भाग 1 देखि नै हेर्नुभएको छ भने पक्कै पनि साथीहरू अहिलेसम्म यहाँ भने साथीहरू क्यारेक्टर को को हुनुहुन्छ त अहिलेसम्म यति मध्येमा अहिले तपाईँहरूले देखिरहनु भएको छ। यतिजना मध्येमा अहिलेसम्म को को हुनुहुन्छ त रेगुलर सिरियलमा को को हुनुहुन्छ त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र पक्कै पनि साथीहरू अब भने यहाँ कसको गहना मुकुलीले लिएका रहेछन्, तर सबै सुकुमायाले फिर्ता लिएर उसैलाई दिलाउनका लागि साथीहरू आफ्नो काम पुरा गरिरहेका छन् साथीहरू।
त हुने न त्यो, तर त नारीको नाममा कलङ्क हो। त्यसैले तँलाई त नाङ्गे झ सारा गाउँ घुमाउँछु यो सुकुमायाले।
त्यसो नानी, त्यसो नभन नानी, त्यस्तो के खिचिरह लौ न, बेइज्जत हुन्छ, हामी पनि इज्जतमा बसेका मान्छे हो।
नगर न छोरी, नगर, नखिच न बाबु, के यस्तो चाहिँ नखिच न।
त्यसो नगर, त्यसो नगर नानी।
यस बस्छ त असली इज्जतमा, तेरो इज्जत यति पनि छैन।
आइ लौ न नानी, यो लुगा चाहिँ नखोल्देऊ न, यो गाउँलेको अगाडि मलाई लाज हुन्छ, मेरो आमा छोरीको बिहे नै।
खोल, चुप लाग असली, चुप लाग। लाज त चोर्नलाई हुनुपर्छ, चोर्ने बेला लाज
हेर
साथीहरू यता भने मुकुलीको आमाले पनि साथीहरू मुकुलीलाई नै चोर्नु लगाएको जस्तो यहाँ हामीले कुरा बुझ्न सकिन्छ साथीहरू। किनभने साथीहरू उता भिडियो रेकर्ड पनि गर्न लागेका छैनन् र उता साडीहरू पनि सुकुमायाले सबै खोलिदिन लागेका छन् साथीहरू। आखिरमा अनि सुकुमायाले किन यति धेरै बेइज्जत गर्न लागेको त साथीहरू? के मुकुलीको हरकत यतिसम्म गिरेको थियो त? पक्कै पनि साथीहरू यदि तपाईँहरूले थाहा छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला। र पक्कै पनि साथीहरू तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहुन्छ तर भने लाइक गर्न भने एकदमै कन्जुस गर्नुहुन्छ साथीहरू। लाइक गर्दाखेरि पैसा लाग्दैन साथीहरू, तपाईँहरूको एक लाइकले हामीलाई भने साथीहरू 1 लाखवटा खुसी मिल्नेछ साथीहरू। किन एक लाइक नगर्ने त साथीहरू, एक लाइक गर्न नबिर्सिनु होला है त।
हुने, नाङ्गे हिँड्न लाज हुन्छ।
नानी, यहाँ हेर त, भिडियो पनि खिचिरहेको छ, लौ न, बेइज्जत नगर्देऊ न नानी त्यति, प्लिज लौ न नानी, लौ न, लौ न नि, के गरेर यस गाउँले के भन्छ हामीलाई, के गरेर लत्तेरिका
खोल असटिने, क्या पिलिट त सिलिट तँलाई असटिने। के भन्ने, चोरीको सन्तान भन्छ, चोर्न लाज नहुने, अब नाङ्गे हिँड्न लाज हुन्छ तँलाई असटिने।
के गर्ने?
भिडियो चाहिँ नखिच्नु बाबु, भिडियो नखिच,
अँ भने भिडियो चाहिँ नखिच, के भन्छ नि?
खिच रे खिच असटिने। अब तिमीहरूले 2,50,000 मेरो मितिनी माको चोरेर ल्याएको धेवा नदिएसम्म तिमी यस्तै बस्यौ। ल जाऊ, धेवा चाहियो, धेवा धेवा धेवा।
लौ के गरेर ल नानी, यो बेर ल लाज हुन्छ, त्यसो नगर नानी, प्लिज हेर यो गाउँले के भन्छ
भिडियो चाहिँ नखिच न बाबु।
असटिनी मा
हामीलाई,
ओ my God साथीहरू, हामीले अन्तिममा आएर भन्ने कुरा बुझ्यो कि साथीहरू यो सबै गरगहना त भुन्टीको आमाको लिएका हुँदो रहेछन् साथीहरू पक्कै पनि। र साथीहरू अझै पनि वापस फिर्ता दिनुपर्नेछ मुकुलीले 2 लाख रुपियाँ। पक्कै पनि साथीहरू पहिलेको एपिसोडहरू हेर्दा पनि एकदमै मनोरञ्जन आउनेछ साथीहरू। वास्तविक यथार्थ जीवनमा भएको साथीहरू सिरियलमा उतारिएको हामीले एकदमै राम्रो देख्न सकिन्छ साथीहरू। र हामी यति भन्दै साथीहरू भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचासहित भने अहिले म बिदा हुन चाहन्छु साथीहरू। हस् त साथीहरू, शुभ दिन छ है त।
प्लिज प्लिज भन्न जान्नेहरूले छोरीलाई शिक्षा दिन जानेन।
इज्जतको सवाल छ,
के छ इज्जत असटिने, चोरको सन्तान।
त्यति लाज हुन्छ
तँलाई असटिने,
7 लाख रुपियाँ दिएर कमाएको इज्जत त गयो त मुकुल दिदी।
नानी,
असटिने।
चुप लाग्नु, चुप लाग्नु।